माइती गाउँमा पनि झोलुङ्गे पुल। राख्नु
यहाँ
राम्रो छैन, तर तल म भरे सेतो निकालिदिन्छु नि त एडिट गरेर। वारी झापा पारी मोरङ यत्रो दुःख गरेर हामी चाहिँ चटपटी खान आएको छौँ। चटपटी चाहिँ नपाउनु अरे। यो पुल बनाउने सामानहरू चाहिँ यसरी रडहरू पहिलेदेखि राखिरहनु भएको थियो यहाँनिर। दुई खालको जसलो। हेलो सेवारो नमस्ते, सुस्मिता लिम्बू ब्लगमा हजुरहरू सबैजनालाई स्वागत छ। म चाहिँ आज पनि हजुरहरूको माझमा न्यू भिडियो लिएर उपस्थिति भइसकेको छु। आज चाहिँ म जाँदैछु हाम्रो गाउँमा चाहिँ रतुवा पुलमा चाहिँ, ए पुल त होइन त, रतुवा खोलामा चाहिँ झोलुङ्गे पुल बनिन्छ। त्यही भएर म चाहिँ यस्तो घाममा पनि एउटा यहाँ भुरा चोर यस्तो भाइले लिएर जाँदैछु हेर्नको लागि। तैँले त राजन दाइ देख्यो त, म त कोक खान्छु नि ल, खै के यहाँको त एउटा लास आयो त्यो एउटा भन्दै टोपी लाएर बस्नु भएको हुन्छ नि, हो त दाइ यसो देख्यो तँलाई।
ए
आज चाहिँ मलाई यसले चटपटे पानीपुरी खुवाउँछु दिदी, हिँड्नु जाम प्लिज भनेर घरमै लिन आएको थियो, त्यही भएर म चाहिँ आएको हो होइन। किन किनिदिनु भनेर हाँसिस् कि रुको?
म हाँसेको होइन, घरमै लिन गएको अरे।
अन्त नआएको घरमा त आइपुग्छस् त नि सन्जु, दोकान भए पनि आउँथिस् नि त। यहाँ चाहिँ पुरा झोलुङ्गे पुल बनिँदैछ भन्दा मैले खबर पाइहालेँ।
हाम्रो खाडी पनि देखाउन,
के देखाउनु माछै बिनाको खाडी सन्जु, पहिले त हामी जमानामा पनि यस्तै ठाउँमा कति माछा मारेर घर लान्थ्यौँ नि, अहिले त के भएको अनि भ्यागुता पनि भेटिँदैन त।
भोलि पछि माछा छ।
यहाँदेखि सुरु भएको चाहिँ लठारो चाहिँ अलिक पछि अब आउँदाखेरि चाहिँ पुरा माइती गाउँमा पनि झोलुङ्गे पुल यो बनिनु थालेको त हामी सानो भएदेखि नै हो कि, कतिचोटि बनाउनु भएको थियो नि सन्जु होइन।
यो सन्जु बाबा
अनि फेरि भोलिपछि खोलामा झोलुङ्गे पुल हेर्न आउँदाखेरि त नि यसको यस्तो ढिम्की नै बोकाएर लगिरहेको हुन्थ्यो क्या, कति हाँस उठ्दो लट्ठारो।
अनि छेउमा सन्जु बाबा सेकुवा कर्नर खुल्छ।
तेरो मैले पनि झन् साह्रो आइडिया लगाइरहेको थिएँ, झन् चटपटे पानीपुरी बेच्छु भनेर। एक महिना त बिकिहाल्छ नि होइन, कता कताबाट हेर्न आउनुहुन्छ।
एक महिना
म त दमकबाट कुम्रो कुटुरो बोकेर फाडी आएर त यहाँनिर त बिजनेस पो गर्ने सोचमा छु त। लठारो त फेरि मरद खालको छ। वाउ, ए पर्खी म पनि चढ्छु, नयाँ पुलमा त चढ्ने हो। वाउ, हाम्रो गाउँतिर पनि विकास हुँदैछ है, अहिले चाहिँ पिच पनि भयो है, यता झुलुङ्गे पुल पनि बल्ल योजना सफल हुन्छ जस्तो भयो यताको। अब त कति वर्ष भएको थियो नि, खालि बाढीले बगाइहाल्छ कि। कलिलो रहेछ, गिलो होला भर्खर बनाएको पुलको पनि कलिलो हुन्छ, सिमेन्ट मार्नुहुन्छ होला यताबाट हेर्दा। आमामामा, ए हो नि त तरिका त। हाम्रो चाहिँ साथीहरू यता झापा भयो होइन, यता पारी चाहिँ फेरि मोरङ है, सबै यताको चाहिँ हाम्रो सोल्टीहरू पर्नुहुन्छ। मामा किन रुँगेर बस्नुभएको पुल सन्जु? अब यहाँनिर के डोकोमा चढेर सुइँ गरेर जानु पर पारी चाहिँ।
पारी जानको लागि फेरि तलबाट झर्नु पर्यो।
अन्त स्यास्या नै भयो पुल हेर्न आएको त। मलाई चाहिँ अस्ति आउनु मन लागिरहेको थियो, तर म यता थिइनँ, त्यही भएर आउने बित्तिकै भागिहालेको। अब बनिहाल्छ नि एक दुई महिनामा।
केही मिनट
यसो ठ्याक ठ्याक यो अडियन मात्रै पर्ने रहेछ नि,
योलाई बाँध्ने हो।
यताको र उताको चाहिँ बनिसकेछ।
इन्जिनियरलाई लिएर हिँडेको त्यति फाइदा हुन्छ। के गर्ने हो यहाँ भन्नु नि त्यो इन्जिनियरहरूले।
त इन्जिनियर त भुरा चोर, मकैबारी पनि छ ठिक्क साथीहरू, केटाकेटी पनि डराउँछ, तँलाई मेरो छोराले यस्तो देखेर डराउँथ्यो थियो, तर म त्यही भन्न चाहन्छु। आमा अनि यसरी यहाँनिर बसेर यसरी त भिडियो बनाउँछु त, अनि पुल बनिसकेपछि देखिहाल्दो रहेछ नि, अनि झुक्क्याउने हो मान्छेलाई। खुसी लाग्यो मलाई चाहिँ, तँलाई कस्तो लाग्यो? हेरौँ। त्यसैमा त त्यता त कालै कालो देखिँदो रहेछ क्या, छायाले गर्दाखेरि क्या, अलिकति शीतल अलिकति घाम छ नि त। जे होस् राम्रै भयो नि। अब त एकचोटि विदेश गएर आउँदाखेरि अनि म एकचोटि उहाँ दमक गएर आउँदाखेरि चाहिँ ठिक्क बनिँदो रहेछ। किन हाँसेको त? धेरै टाइममा आउँछु नि त म भोलिपछि। म हो त छिटो आउँछु जस्तो, विदेश गयो कि ससुराले गएको मलाई थाहै हुँदैन। गयो अरे सन्जु भाइ विदेश भन्नुभएको हुन्छ, फेरि भोलिपल्ट गाउँमा आएर फेरि हल्लिराखेको हुन्छ। गाह्रो छ। चटपटी खान जाने हामी पारी जाने, अनि सोल्टी गाउँ जानुपर्ने होइन। यो क्यामेरा पकड्छ यसरी। म चाहिँ पुल मात्रै हेर्नको लागि आएको थिएँ, अब भाइले चाहिँ चटपटी खान जाऊँ भन्दैछ। अब के ससुराली गाउँमा कटु लाएर जानु देखाएको छैन आमाको भेट्छु त्यही पनि।
कट्टु देखाएको छुइनँ मैले।
मैले चाहिँ यसरी शीतल खालको लुगै नलिई आइसक्यो, हतार हतारमा रेडी बनाएको थिएँ कि घरमै छोडेर पो आइसक्यो। यस्तै छ अब के गर्नु। यो झुलुङ्गे पुल बन्नेछ, अब अर्कोचोटि सुनबर्सी मेला जाँदाखेरि चाहिँ पुलबाट अहिले चाहिँ दुःख सुख झुन्डेर जाम्ला है।
यत्रो लामो पुल हो त, दोस्रो तेस्रो नै आउँछ नि हाम्रो त यो पुल हो, आउँदैन?
आउँदैन।
लेबरको काम गरेर आउनुपर्छ कि यसरी तगारीमा यसरी।
मैले गरेको त यहाँ, मैले गरेको त होइन, भिडियो पनि गरिरहेको छु कि लेबरको काम पनि गरेको।
गरेर भिडियो म पनि यसो गरेँ, कस्तो सुहाउँछ होला एकचोटि हेर्दा। को चाहिँ चोर्ने आइछ भनेर सन्जु यसो गर्न दाइ कहाँ राख्नु अरे।
यहाँ
यतिको चाहिँ जागा हुनुपर्छ। यहाँ चाहिँ भर्खर बनाउनु भएको रहेछ, यता देखा त कलिलो रहेछ अरे।
कलिलो छ यो।
जाऊँ न आइजाउँ, अलिक पुल मात्रै बन्नुहोस् न, यहाँ त सुरुरु चिप्लेर जाने हो नि, अलिक को हिँडिरहेको छ।
यहाँ बाइक र मान्छे हिँड्ने रहेछन्।
तर कस्तो साह्रो हरिन्छ नि झुलुङ्गे पुल। म चाहिँ साथीहरू भोलि पर्सि ठिक्क यहाँ बसेर 50 रुपियाँको एक प्लेट चटपटे, 50 रुपियाँको पानीपुरी भन्दा यहीँ बस्ने हो, किनभने ठ्याक्कै उताबाट मान्छे आउनुहुन्छ, यताबाट पनि मान्छे आउनुहुन्छ।
यताबाट पनि
यहाँ बिचमा म हुन्छु, मजाले बनाउँदै बेचो, पैसा त कहाँ राख्नु।
कहाँ राख्नु कहाँ राख्नु
पाटाको बोरा एउटा किन्ने बेला भएको छ, खर्चै हुन्छ फेरि त्यहाँ पनि। राम्रो नि यहाँ गएर हुँदैन त शीतल भयो नि झन् दोकान त।
राम्रो।
त्यहाँ सन्जु, म, समिरे, कबु, पारू सबै त्यहाँनिर अड्किने रहेछ। यहाँ चाहिँ
मलाई ठुलो ठुलो एरिया चाहिन्छ, दुईवटा मेरो हो।
तँलाई उदे तँलाई त्यसो भए ल उब्रेको। हामी चाहिँ यता खोलासम्म पनि आइपुगिसक्यौँ। यहाँ चाहिँ भर्खर बाढी आएर सुकेको रहेछ। अब चाहिँ हामी खोलापारी जाने हो चटपटे खानलाई होइन। कति रुपियाँ किनेछस् भन् त मलाई
10 रुपियाँ।
सन्जु? गएको त भन् छिटो बढाइहाल है।
20 20।
50को। यतिखेरको जमानामा 10 रुपियाँको चटपटे भन्छस्, भरे दुईवटा खोर्सानीको चाना र अलिकति भुजा दिन्छ हातमा। अनि एउटा भिडियोमा देख्दैछ यता 20 के बदाम दियो भन्छ, बदाम दियो भन्छ होइन। यसो गर्दा त दुई तिनवटा हातमा छैन, खमै खान्छ, मिठो रहेछ अब दियो भन्छ, यही थियो यही थियो अरे। उसलाई चाख्न दिए जस्तो लागेर गम्मै खाइहाल्छ, भरे त्यही पो रहेछ।
हिजो पानीले बाढी आएको कि।
पानी आएको रहेछ। कति ठाउँ त भिडियोहरूमा देखिनस् बाढी आएको। अनि त्यो कहाँ मेला लाग्ने ठाउँ रहेछ कि यता हाम्रो दमक कस्तो कन्सर्ट हुँदै रहेछ नि त। अनि लाहान हो कि कहाँ भन्दै थियो कमेन्टमा चाहिँ होइन, सोद्धाखेरि ला दमकको अब के पो अरे कन्सर्ट रोकिने पऱ्यो, सबिन राईलाई हेर्न नपाउने पऱ्यो भन्दै थियो होइन मान्छेहरूले।
कहाँ त्यो उयसमा भएको कन्सर्ट खोलामा हो?
भरे त त्यो हाम्रो रत्ता पुलबाट देखिन्छ नि एउटा रोटेपिङ ठुलो हो, त्यही हो नि। हिँड्न बानै बान हिँड्दै जाऊँ।
म त अस्ति गएको कि राति गएको, कहाँ हो कहाँ पत्तै पाइनँ।
ए तिमीहरू गएको थियौ नि, को आउँदा गयो ज्योति मगर?
होइन
को त होला, दुर्गा थापा आउँदाखेरि जाऊँ भन्दा मान्नस्।
ए माछा
हुँदा हुँदा अब यो अचार खाने माछा चाहिँ किन यहाँ आएर उतार्नु परेको, गोजीमा हाल न। धेरै पछाडि यसरी माछा देख्यो है, नभए त किनेर मात्रै हो नि त। पहिले त यो खोला हामी त भित्ता भित्ती छामेर है, एउटा दुलो नछोडेर
निकै नजिकको सम्बन्ध थियो सरला र हाम्रो।
अन्त भनेको। पहिले सन्जु मैले तँनिर काजी दाइको खेतमा नि दुलोमा हात हाल्दै गङ्गेटा निकालेको थिएँ कि, भरे यत्रो सर्प हातमा आएर त अनि फुत्तै फालेको थाहा छ नि तिमीलाई। त्यस्तो डेन्जर काम पनि गरिन्थ्यो। खानुभन्दा पनि त्यतिखेर त नि खेल्नै रहर क्या राम्रो मजा हुन्थ्यो। अब केटाकेटी बेलामा आइज है तँलाई हाफ प्यान्ट लाएर आइज भन्दाखेरि लगाएर आइस यत्रो लामो प्यान्ट, बाउको चप्पल हो तेरो, मेरो चाहिँ आमाको लुगा, त्यस्तै हो।
बाउको चप्पल फुट्यो भने मार्दैनन्।
यता पनि सबैतिर पानी आएको छ तर सुकेछ नि अहिले। यता पारिपट्टि पनि काम चाहिँ भएको छ आधी अधुरो।
तिमीलाई नलगाएर जाने भनेर मैले प्यान लगाएको नि त नि।
तैँले म त यहीँ खोलासम्म मात्रै बस्छु भनेर नलाएको, नभए त म त कति राम्रो भएर आउँथेँ नि सोल्टी गाउँमा त, छ्या कान्छी सोल्टी त कटुला आएको थियो भनौँ भने। हाम्रो गाउँ रमाइलो छ, वारी झापा पारी मोरङ। हामी चाहिँ खोला पनि तरिसक्यौँ। आमामा धेरै पछि खोला तरेको त स्यास्या भयो। यत्रो दुःख गरेर हामी चाहिँ चटपटे खान आएको छौँ, चटपटे चाहिँ नपाउनु अरे। गलिनास् बाउको चप्पल चुट्टे लाएर फेरि भरे धोबी होला नि तँलाई। मैले चाहिँ बोकिरहेको छु किनभने खुट्टाको हालत चाहिँ यस्तो यस्तो छ। अब चाहिँ उपर नजिकैको घरमा गएर खुट्टा धुनुपर्ने हुन्छ साथीहरू। यो घारीहरू पनि कस्तो चेन्ज भएको नि, यताको उता थियो जस्तो लाग्छ, उताको यता थियो जस्तो लाग्छ, कस्तो चेन्ज भएको। त कति भयो यतातिर नआएको भने त?
4 वर्ष, 3 वर्ष भयो, 3 वर्ष।
4 वर्ष 3 वर्ष हो नि, 2-3 वर्ष भयो क्या आएको थिइनँ। तँलाई अब म लगेर 50 रुपियाँको चटपटेमा खाइदिन्छु, बुझिस्?
खाना म बेचिदिने हौ।
त सामानहरू त राख्नु भएको छ यो घिसार्दै लगेर। छोत्रे फलाम बाजे पनि हाँसेको हाँसे, किन्नु छोडेर फेरि खुसीले। अनि भरे घरमा आइराख्नु भएको होला नि मामा फेरि भान्जीहरूलाई भेट्नु भनेर मोरङबाट त्यत्रो दुःख गरेर आएको भन्दै।
मोरङको पुलिस झापा आउनु पाउँदैन।
त्यही पाउँदैन र त भनेको त, स्पेसली हाम्रो लागि आउनुहुन्छ कि भए चोर्दै मोरङको चोरेपछि अनि नआएर भयो पछ्याउँदै। यहाँ पहिले हराभराको बोट थियो नि,
रबरको बोट थियो यता ठुल्ठुलो।
हामी चाहिँ जहिले शनिबार शनिबार नि नुहाउन आएको थियौँ क्या, स्कुल छुट्टी हुने बित्तिकै सबै गाउँको भेला भएर।
यहाँ काँक्रा उयो चोरेको बोट थियो,
काँक्रा चोरेको कुरा त नगर न हौ, इन्टरनेसनल बेजत नगर त। किनेर खाएको भन्, किनेर
किनेर खाएको 100 रुपियाँ केजी थियो त्यति बेला, अहिले घटेर 60 भएछ।
हो नि। म पनि किरा मुखमा आयो।
जमाना चेन्ज भयो नि त।
यो चाहिँ एकदम राम्रो लाग्छ मलाई बाटो हिलो नहुनु भन्ने चाहिँ। हामी चाहिँ अलिक पानी पर्नु भने चाहिँ नि
यो बाटो ठुलो बनाउँछ नि त अब।
कस्तो हुन्छ नि त, यहाँ बढाउन आँटे जस्तो लागिरहेको छ हेर्दै। ऊ त्यो आँपको रुख पहिले हामी यहाँ 18 गते मेला लाग्दाखेरि नि आएर चोरेर खानु पऱ्यो भनेर कस्तो कस्तो थियो नि त। कान्छी र म प्लान गर्दै गएको थियौँ, भरे आएको त नि यहाँ फेदमा त घाँस काट्दै बस्नुभएको रहेछ।
मान्छे छैन त अहिले त
अँ छैन रहेछ अहिले चाहिँ। यहाँ चाहिँ फेरि कति ठुलो ठुलो क्या, हाम्रोमा सानो सानो हुँदा पनि नि यहाँ यतिखेर नि साधेर खाने बेला भएको थियो क्या, वैशाख 18 गते
18 गते लाग्छ मेला।
मङ्गलबारीमा। मलाई सोध्न, 1 गते सुनवर्सी, 10 गते इटारा, 18 गते यहाँ, त्यहाँभन्दा बिच बिच चाहिँ 2 गते काटा मेला नि। तर त्यहाँ चाहिँ म कहिले गएको छुइनँ हौ, सुनेको मात्रै। सुनवर्सी भन्दा पनि ठुलो लाग्छ भनेर सुनेको, सुनवर्सीदेखि उतै अरे।
कहाँ हो काँटा भनेको? कहाँ हो काँटा भनेको?
हामी चाहिँ अब मङ्गलबारी स्कुल पनि आइपुगिसक्यौँ। यता आइज, राम्रो छैन तर तल म भरे सेतो निकालिदिन्छु नि त एडिट गरेर, चिन्ता नगर न भाइ।
लो लो ल ल
ल त्यो कालो निस्किन्छु भनेर डराएको होला।
होइन
जामिन अब। हो
मङ्गलबार
अब चाहिँ मलाई टेन्सन एउटै कुराको छ, यत्रो टाढो त आइहाल्यौँ यस्तो घाममा, चटपट चटपट छ कि छैन।
ला मैले चस्मै बोक्नु बिर्सेछु।
म किनिदिन्छु नि त्यहाँ आलु चस्मा थियो भने।
अलिक
ऊ त्यो के खाना आएको याद छ?
आइसक्रिम त हुँदो रहेछ। अँ यहाँ त म अस्ति पनि आएको, 3 वर्ष अगाडि आउँदा पनि आएको थिएँ चिया खान।
ए अस्ति आइसकिहाल्छस्।
अँ 3 वर्ष अगाडि अस्ति त हो नि।
अँ म पनि अस्ति नै 18 वर्ष अगाडि आएको थिएँ।
यहीँ छ बिचरा, कस्तो माया लाग्यो त बजार भएको।
अन्त नि सबै सुकेछ, अलिअलि बनाउनु त बनिएको छ कि, तर सबै सुकेको छ क्या मङ्गलबारी बजार चाहिँ। दिएको डर थियो त्यही भयो, चटपटे नै रहेछ।
रेड बुक नि त। Wow suspense.
ए मुरुको के हाँसेको छ्या, त्यति साह्रो खान मन लागेको त होइन कि साथीहरू, तर पनि यता खोला हेर्न आएको बेला एक्सट्रिम।
स्ट्रिम खाएको
म त खाँदिनँ त, म कोक खान्छु।
हुन्छ त्यही
कहाँ खानु अब, फेरि भुटा जानु। अब कुरा चटपटे पानीपुरीदेखि चिसोमा आयो, तेरो पैसा जोगियो। अघि 400 ढोगेर ल्याएको थिइस् होला।
ए ल 50 रुपियाँको चटपटे मोमो कि 150को स्ट्रिम। यो सानो
म त दुईको कोक नि अफरवाला, यहाँदेखि खाने खाने घरसम्म जानु परेन।
ए हो त,
के हो यो चाहिँ? चित्र त पानीपुरीको छ त।
पानीपुरी हो। खोला न के हो त?
खोल्छु अहिले, मार्नु न त्यहाँ नकिनिकन खोलो भन्छ त। दिदी यहाँ पानीपुरी हुन्छ कि क्या हो? के हो त यो अनि पाकेटमा चाहिँ
ए त्यो ए त्यसमा त
मिठो हुन्छ?
खै मैले त
खै एक झोला दिनु त अरे यो एउटा पाकेट।
खोला त एउटा होइन हौ, खोला न हेरौँ।
नखोल्ने म त, तान्न मेरो हात खाली छैन। पानीपुरी रेडिमेड
5 रुपियाँ त रहेछ कि 12 हो।
10 रुपियाँको हो, तँलाई त्यत्रो पोका 5 रुपियाँमा आउँछ। ओपनिङ गर्दै हेर त, खोल त।
पोका तिनवटा छ होला यहाँ।
तिनवटा प्लास्टिकको भएर चुइक्क उड्ने हुन्छ र फेरि।
ल अनि यहाँ त पानी छैन त।
पानी त कहाँ हुन्छ त, अचार जस्तो हुन्छ।
हेर त त्यहाँ हालेको हुन्छ, हेर त।
त्यहाँ एउटा पाकेट हुन्छ छ कि छैन?
ए हो त, अचार हाल्दै खानुपर्ने।
त्यही अचारमा आयो।
खै हेरौँ, अघि खाइसक्यो फेरि। ए यस्तो यस्तो रहेछ क्या, पिरो पिरो खालको,
छैन पिरो दुलो छ उतापट्टि।
हेर्दाखेरि पिरो नि त छैन हौ, हाल त
ए रहन्छ, मेरो त दुलो थियो त नि।
ल अलिकति थोरै हालेँ, के को अचार हो नि भयो। अब आएर यस्तो पानीपुरी खाने अवस्थामा यस खानेकुराहरू चाहिँ विकास हुन्छ क्या। झोल चाहिँ सन्जु भरेमा खोलामा त्यो धमिलो पानी चोप्दै खानु, मसला लागेको भयो हौ। अचार लाग्यो अरे फेरि यसले। हामीले साथीहरू केही पनि पाएनौँ, त्यही भएर यही भए पनि दुई खालको जसलो।
म खाइसकेर बट्टा फाल्दिनँ ल, यसमै हाल्दै गर्छु।
तँलाई यो मेरो भागा परेको हो, भलै किन्नु तैँले किनेको होस्, हुँदैन त्यस्तो। अझ चाहिँ मेरो वरदशा राम्रो छैन है क्या हो, जहिले उल्टो उल्टो हुन्छ। मेला गए पानी पर्छ, चटपटे खाना आए के भयो मुखै लाग्ने छोड्छ, चटपटे खाना आए चटपटे नै हुँदैन होइन, खुवाउने मान्छे त भेटेको हो तर नरहेछ।
खुवाउँदैन।
सेजूको याद आयो क्या मलाई, सेजूले रहेन रहेछ भन्दाखेरि नि नरहेछ मामु नरहेछ भन्थ्यो, मेरो पनि त्यस्तै पो आइरहेको भोलि। स्कुल
आधारभूत स्कुल।
स्कुल कतिसम्म छ? 5 सम्म छ होला नि, 8सम्म छ?
8 हो, 8 लेखिरहेको छ, पढ न के भन्दाखेरि।
ए 8 छ। म त के पऱ्यो पढ्ने बेलामा नेपाली कक्षामा टोइलेट जान्छु भनेर म क्यान्टिनमा गएर खान्थेँ।
ए पङ्चर भयो।
पङ्चर गरिस्?
ए होइन रहेछ, हावाको जस्तो लाग्यो।
मैले देखेको थिइनँ हौ, तैँले देखेको थिइस् त पानीपुरी पाकेटमा? अँ भन्थेस्, कहिले देखेको थिइस्?
खोइ
सपना मलाई यसले यति एउटा कोक खानाले गर्दाखेरि त्यही माथि आज सानो हाफ प्यान्ट लगाएको थिएँ म, लुगा पनि छोटो छोटो। आमामामा काली न काली भइसक्यो हौ। अघि त्यहाँनिर चटपटे खाने ठाउँमा चटपटे नपाए पनि बस्दाखेरि यो कस्तो रहेछ लोभी न,
यहाँ हाल्यो कडा भयो। होइन लोभी होइन, यो कडा भयो नि त, यसले असर गर्छ अरे।
त्यो खोलाको पानी थपेर खा भनेको तल अघिदेखि मैले
बस बस बस
भयो खा, त्यति त खाना पाउँछस् तैँले नि किनेको हो होइन। महाकसम मैले किनेको थिएँ भने त एक थोपा देऊ न सानो बाबा, कस्तो तिर्खा लाग्यो भन्यो त सन्जु, जुठो हालिहाल्थेँ म त हतार।
खलास भन्नु
आम्मा यस्तो दुःख गरेर खोइ चटपटे खान आउँछ भन त?
केराबारी भन्ने ठाउँ छ त।
छ त अनि झापादेखि मोरङ होइन, हामी आउँछौँ। पुल बनाउने मान्छेहरू चाहिँ यहाँ बस्नु हुँदो रहेछ।
जस्तो।
कस्तो नि एउटा एउटा घर यस्तो बनाउनु भएछ क्या, 3टा घर, उता टोइलेट बाथरुम। यो पुल बनाउने सामानहरू चाहिँ यसरी रडहरू पहिलेदेखि राखिरहनु भएको थियो यहाँनिर गाडिसक्यो।
तर पहिलेको जति छैन, चोरेर सबै
त छिटो विदेशबाट आएको थिइस् तैँले नै हो कि क्या हो? नअगाइ चाहिँ म यो खोलै फ्याल्दिनँ भन्ने बोकेको होइन तैँले, फ्याल्दिस्?
बाबु चाहिँ फाल्दै पनि
अगाएछ त
पानी मिठो हुन्छ होला नि यहाँको। हामी यहाँको पहिले पानी खान्थ्यौँ नि त,
त खान्थिस् होला, मैले त खाएको छुइनँ।
खनेर ला।
ए खाना त खान्थ्यौँ नि त सन्जु, त्यही डुबेर सर्केर खाएको पऱ्यो, अलग कुरा हो त, नाक पोल्छ नि कसरी त्यो चाहिँ होला।
यो साइडको बलुवा खनेर पानी खाएको होइन।
तैँले अघि दुध चिया मागेको होइन, दुध चिया यत्रो खोलाभरि बगिरहेछ। यहाँ चाहिँ फेरि अलिक शीतल भयो, त्यही भएर खोलामा यहाँनिर पुलको काम गर्दै हुनुहुन्छ दाइहरूले टुप्पामा चढेर। पानी त त्यति साह्रो धेरै थिएन साथीहरू, तर भाँस एकदमै धेरै छ। यसले धेरै कोसिस गर सुरुवालमा भिजाउने, तर भिजौ चप्पल झर्छ भन्ने टेन्सन फेरि आफूलाई। आमा गाडी त अनि हाम्रो गाउँको त होइन होला हौ, त्यस्तो केटाहरू त कहाँ छ त हौ अनि, यहाँ काम गर्ने दाइहरू होला। अघि खाएर यहाँ ठाडो पारी सन्जु। आमामा ओस् खाल त माछा कहाँ छ र खोज्नु, हिँड्न बरु सिफी हो भने खोजेर भुटेर खाम चाँदोमा हिँड जाम खोज्नु अब भोलि पर्सि ल। तिमीहरूलाई सिफी हो कि पकाएर दिन्छु म चाहिँ ठुलो माछा भेट्यो भने म त खाँदिनँ भनेर।
मेरो लागि त खोजिदिउँ।
अहिलेको माछा होस् छोड्यो त सुकेको माछा। आमामा यहाँदेखि त सायद उता दाइहरू चाहिँ काम गर्नेहरू होला। शीतल भयो नि त अहिले, त्यही भएर। आज चाहिँ पुल पनि मजाले घुम्यो। मलाई चाहिँ अस्तिदेखि आउनु मन लागेको थियो यता, सपना पनि पुरा भयो। अब चाहिँ ठिक्क म पुल बनेर रेडी भएर उद्घाटन गर्ने बेलामा आउँछु। कहाँ टुप्पीमा एउटा गीत गाउँदा पनि यहाँसम्म सुनेको। एकदमै धेरै लामो पुल हुने पऱ्यो हाम्रो यताको पनि। मलाई त लाग्दैछ संसारकै लामो 2-3 बजी पर्छ कि यस्तो कहिले चढेर हिँड्नु।
तिमी बक्रा गएको छैनौ?
बगरा गएको छु नि त, त्यतिखेर पुल थिएन नि त। म नि
पुल पनि किन झोलुङ्गे पुलमा उयसमा गएको छैनौ? यहाँ तिम्रो माछा भेटियो।
फेरि मेरो माछा भेट्यो, यही बाटो आएछौँ हामी। यसलाई चाहिँ अब लगेर झोल हालेर भुटेर फ्राई गरेर ग्रेभी सबै खाने हो अब।
सबै हाल्ने
सुकाउनु पनि पर्दैन, आफै सुकिरहेको छ अलरेडी।
झोला, महिना जाने झोला
पहिले पहिले बाढी आउँदाखेरि हामी यहाँनिर आएर हेर्थ्यौँ कि जुत्ता जोडी जोडी बगिराखेको हुन्थ्यो नि, सुँगुरको पाठाहरू बगेर आमामा टिप्नु त उयो हेर्नु मात्रै नि बाढी आएको बेला, त्यो पनि मजा आउँथ्यो। अब चाहिँ हामी लाग्यौँ साथीहरू घर। झुर्लुङ्गे पुल हेर्ने सपना पनि पुरा भयो। तेरो भयो कि भएन?
भयो
भयो। चटपटे खाने भयो कि भएन?
भयो। ए भएन।
सान्जीको फेभरेट के हो सान्जु?
टेस्टी।
ल ठिक छ।
स्टेडियम र पानीपुरी।
साथीहरू, हामी चाहिँ खोलामा गएर झुरुङ्गे पुल बन्दै गरेको हेरेर घर पनि आइपुगिसक्यौँ। एकदमै धेरै गर्मी छ आज चाहिँ। हामी चाहिँ मोरङ चटपटे पानीपुरी खानको लागि गएको थियौँ। देखिहाल्नु कति धेरै दुःख पायौँ, चटपटे पानीपुरी पनि पाएनौँ, त्यही भएर चिसो खाँदै खाँदै घरसम्म आइपुगिसक्यौँ। म चाहिँ यहाँ शीतलमा बसेर भिडियो एन्ड गर्दैछु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब भने गरिदिनु होला। फेरि पनि हजुरहरूको माझमा नयाँ नयाँ भिडियो लिएर उपस्थित हुने नै छु। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। Bye bye.